नमन। जय जय शिव शम्भो, जय जय शिव शम्भो, महादेव शम्भो, महादेव शम्भो। जय जय शिव शम्भो, जय जय शिव शम्भो। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। नमस्कार। कार्यक्रम नादबिन्दुमा सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम सञ्चालक आरबी खत्री शरद सदाको शुक्रबारको 8 देखि 9 बजीसम्मको यो प्रत्यक्ष प्रसारणमा हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। भर्खरै मात्र हामीले शिवरात्रि पर्व मनाएका छौँ र भोलेनाथ भगवान शिवको आराधनासहित हामी रात्रिमा जागरण बसेर शिवरात्रि पर्व मनाइएको छ। र आजको जुन धर्मचर्चा, जुन सत्सङ्ग कार्यक्रममा एक वरिष्ठ विशिष्ट अतिथिलाई आज हामीले उपस्थित गराएका छौँ। उहाँ हुनुहुन्छ वरिष्ठ समाजसेवी, झिगु नेवा पूजा उदयपुर जिल्लाका सचिव। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ गोपाल श्रेष्ठ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, म गोपाल श्रेष्ठ।
झिगु नेवा पूजा सचिव उदयपुर जिल्लाबाट हुनुहुन्छ। साथै भनौँ न, नेपाल अधिराज्यभरिमा विभिन्न सङ्घ संस्थाहरूको उसबाट चाहिँ वरिष्ठ समाजसेवीको लोगो छ हजुरमा। तर कार्यक्रमको सुरुवातमा नै हजुरको भर्खरै शिवरात्रि पर्व सकिएको छ, भर्खर 2 दिन भयो। भगवान शिवजीलाई या भोलेनाथलाई चाहिँ हजुरले कसरी बुझ्नुहुन्छ र कसरी पुज्नुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण हाम्रो यो 7 स्टार 4KG television हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म झिगु नेवा पुचः गाईघाटको तर्फबाट र सम्पूर्ण उदयपुर जिल्लाहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब म ओम नमः शिवाय, हामी भर्खरै अहिले यो 14 गते जुन एउटा शिवरात्रि पर्व हाम्रो देशमा आराध्य देव महादेव पशुपतिनाथदेखि लिएर अधिराज्यभरिका महादेवहरूको चाहिँ स्थानहरूमा विभिन्न किसिमको चाहिँ कार्यक्रमहरू, भजन कीर्तन र विभिन्न श्रद्धालु भक्तजनहरूले आराध्य देव महादेवको चाहिँ एउटा आराधना गरेर बेलुकी जागराम बसेर उहाँको चाहिँ आराधना गरिएको एउटा जुन अहिले चलिरहेको परम्परा छ। र वास्तवमा महादेवलाई हेर्ने हो भने जसको आकार पनि नभएको, सर्वशक्तिमान, जसलाई चाहिँ स्मरण गर्दा नै चाहिँ यो प्राप्ति हुने भएकोले एउटा चाहिँ आदि शक्तिको रूपमा एउटा स्वरूप मात्रै रहेर चाहिँ एउटा ब्रह्माण्डमा नै भनौँ न विश्वमै अहिले चाहिँ एउटा सृष्टिकर्ताको रूपमा हामीले हेरेका छौँ। र त्यसैमा आदि शक्तिको रूपमा चाहिँ पार्वती र शिवजीको चाहिँ विवाह भइसकेपछि चाहिँ एउटा मूर्त रूप लिएर चाहिँ अब महादेवलाई चाहिँ एउटा अमूर्त र एउटा मूर्तको रूपमा हेरिन्छ। अब अमूर्तको रूपमा चाहिँ जसको आकार नभएर एकदम निराकार रहेको अवस्था छ भने मूर्त रूपमा चाहिँ एउटा मूर्तिको रूपमा जुन शिवलिङ्ग र त्यसपछि उहाँको अन्य वाहनहरूको रूपमा रहेका हाम्रा चाहिँ नन्दीहरू लिएर त्यसपछि अब चाहिँ गलामा शिवजीको चाहिँ भनौँ न अब चाहिँ नागको मालादेखि लिएर अन्य कुराहरूले हेर्दाखेरि वास्तवमा अब देवाधिदेव महादेव भनेर पनि अहिले चाहिँ अब सर्वत्र पुज्ने गरिन्छ। र हाम्रो नेपालमा मात्रै नभएर अब विश्वकै हिन्दू धर्मावलम्बीहरूले एउटा चाहिँ आराध्य देवको रूपमा चाहिँ अहिलेसम्म पूजा गरिरहेको र यो शिवरात्रि चाहिँ वास्तवमा त्यस दिन विवाह भएको र चाहिँ दुई शक्ति एक भएकोले विशेष पर्वको रूपमा मनाइन्छ। र यसमा अब साधु सन्तहरूको पनि आगमन हुने, र साधु सन्तहरूलाई चाहिँ हामीले एउटा सम्मान दिने, उहाँहरूलाई चाहिँ खानपिनको व्यवस्थापनहरू गर्ने र त्यसै गरिकन चाहिँ अन्य ठाउँबाट आउने भक्तजनहरूलाई पनि त्यो अवसरमा चाहिँ एउटा अतिथिलाई चाहिँ पाहुनाको रूपमा हेर्नुपर्छ भन्ने धारणाका साथ चाहिँ अहिले अधिराज्यभरिका विभिन्न मठ मन्दिरहरूमा चाहिँ शिवालय मठ मन्दिरहरूमा अघिल्लो दिन नै आएर दीप प्रज्वलन गर्ने र चाहिँ आफ्नो भनौँ न स्वर्गीय भएका आफन्त र चाहिँ पुर्खाहरूलाई चाहिँ स्मरण गर्ने र सम्झिने पनि दिन पनि भएको हुनाले त्यस दिन चाहिँ रातभरि चाहिँ महादेवहरूको चाहिँ मठ मन्दिरहरूमा चाहिँ दीप प्रज्वलन गरेर राति जागराम बस्ने र भोलिपल्ट आराध्य देवको चाहिँ पूजाआजा गर्ने, भजन कीर्तन गर्ने र बेलुका पनि आरती गर्ने र अहिले सामान्यतः चारवटा प्रहरमा पनि महादेवको चाहिँ आरती गर्ने एउटा चाहिँ प्रचलन रहिआएको छ र यसले चाहिँ सधैँ अब निरन्तर पनि पाउँछन् र निरन्तरता पनि रहिरहन्छ। जब यो जीवको सृष्टि रहिरहन्छ तबसम्म यो आराध्य चाहिँ देव महादेवको चाहिँ पूजाआजा भइरहन्छ भन्ने मैले चाहिँ विश्वास ल्याएको छु।
हजुर, झिगु नेवाः पुचः जुन उदयपुर सचिव हुनुहुन्छ, त्यो यो झिगु नेवाः पुचः यसले चाहिँ गर्छ, के गर्छ यसले?
अब झिगु नेवाः पुचः गाईघाट चाहिँ हाम्रो 2059 सालमा जिल्ला प्रशासन कार्यालय उदयपुरमा दर्ता भएको संस्था हो र यसको आफ्नै भवन छ र यसले चाहिँ खास के भने संस्कार, संस्कृति, रीतिरिवाज र परम्परालाई कसरी जगेर्ना गर्न सकिन्छ भनेर र त्यो सँगसँगै मानवीय सेवा, किनभने सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर यसले चाहिँ त्यो कुरालाई अङ्कित गरेर आफ्नो कार्ययोजनामा नै त्यो कुराहरूलाई अगाडि बढाएको छ। र हाम्रो उदयपुर जिल्लामा बस्ने मात्रै नभएर कोशी प्रदेशभरि बस्ने विभिन्न जात जातिहरूको संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, धर्म र यो र एउटा सामाजिक सेवामा चाहिँ यो संस्था लागिरहेको छ। र जब संस्कार रहन्छ, संस्कृति रहन्छ र मानवको पनि एउटा सभ्यता रहन्छ, नभए मानवको सभ्यता पनि रहँदैन र मानवको एउटा चाहिँ हुने जुन दायित्व हो त्यो पनि रहँदैन भनेर त्यसलाई जगेर्ना गर्नुपर्छ भनेर यसले उदयपुर जिल्ला मात्रै नभएर कोशी प्रदेशभरि नै, जस्तो अहिले हामीले विगतमा 2081 साल पौष 1 गतेदेखि 8 गतेसम्म विभिन्न जातीय चाहिँ को परिकार र विभिन्न जातिहरूको संस्कार संस्कृतिको बारेमा चाहिँ एउटै थलोमा हामीले कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। जस्तो अहिले हामीले त्यस बेला चाहिँ भजन कीर्तनहरूको बीचको प्रतियोगितात्मक गरायौँ। त्यस्तै शङ्ख फुक्ने प्रतियोगिता, शङ्ख प्रत्येक घरमा एउटा शङ्ख हुनुपर्छ भन्ने हामीले एउटा मान्यता पनि राखेका छौँ। किन शङ्खले एउटा चाहिँ नकारात्मक सोचहरूलाई चाहिँ हटाएर सकारात्मक सोचको एउटा विकास गर्ने। अर्को कुरो के भने अब शङ्ख चाहिँ दैनिक बिहान र बेलुका चाहिँ बजाउने एउटा अभ्यास हुँदाखेरि चाहिँ श्वास प्रश्वास र अन्य र मुटु सम्बन्धीको रोगहरूलाई पनि त्यसले चाहिँ निराकरण गर्ने एउटा चाहिँ वैदिक एउटा हाम्रो चाहिँ आयुर्वेदिकै जस्तो कुरा भनौँ न, त्यो पनि भएको हुनाले सबैले चाहिँ बिहान बेलुका चाहिँ शङ्ख बजाउनुपर्छ भनेर त्यसको पनि हामीले प्रतियोगिताहरू गरायौँ, जसमा महिलाहरूको धेरै सहभागिता रह्यो। महिलाहरू चाहिँ हामीले सोचेको भन्दा महिलाहरूको अत्याधिक सहभागिता रह्यो। र त्यस्तै गरी हामीले विभिन्न जातिहरू जस्तो राई जातिहरूको सिल्ली नाचहरूको प्रतियोगिता गरायौँ, थारू जातिहरूको चाहिँ हामीले चाहिँ नाचहरूको प्रतियोगिता गरायौँ, मगर जातिहरूको पनि हामीले प्रतियोगिता गरायौँ। भन्न खोजिएको के भने अल्पसङ्ख्यक जातहरू र बहुसङ्ख्यक जातहरू दुइटैलाई समायोजन गरेर त्यो ठाउँमा हामीले विभिन्न जातहरूको परिकार, अब हाम्रो जातीय संस्कार अनुसारका परिकारहरू पनि बिस्तारै लोप हुँदै गएर बाहिरी चाहिँ कृत्रिम रूपमा तयार गरिएका खाद्य वस्तुहरू बढी प्रयोगमा आयो। त्यसैले त्यो प्रयोग हुनु हुँदैन। हाम्रो अर्ग्यानिक आफ्नै ठाउँमा आफैले उत्पादन गरेका वस्तुहरूको चाहिँ परिकार बनाएर खानुपर्छ भनेर त्यसको संस्कारको विकास गर्न चाहिँ हामीले त्यो ठाउँमा चाहिँ 8 दिन त्यो परिकार महोत्सव पनि गऱ्यौँ। त्यसै गरिकन अब नेवार जातिहरूको चाहिँ कोशी प्रदेश स्तरीय प्रतियोगितात्मक लाखे नाच पनि हामीले प्रतियोगिता त्यहाँ गरायौँ। यसरी 8 दिनसम्म हुँदाखेरि धेरै मान्छेको चाहिँ उपस्थिति रह्यो र त्यसै सन्दर्भमा हामीलाई त्रियुगा नगरपालिकाले हामीलाई ठुलो सपोर्ट गर्यो र त्यसै गरी वडा नम्बर 11 वडा कार्यालयलाई पनि हामीले सपोर्ट गर्यो। त्यसै गरी 1 नम्बरदेखि 16 नम्बर वडाका वडाध्यक्षज्यूहरूले पनि हामीलाई सपोर्ट गर्नुभयो। अनि त्यो सँगसँगै हाम्रो जिल्लामा रहेका विभिन्न नगरपालिकाहरू, गाउँपालिकाहरूले पनि हामीलाई सपोर्ट आयो, सहयोग भयो। त्यसै गरिकन पौष 6 गतेको हाम्रो लाखे नाच प्रतियोगिताको चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलको चाहिँ हाम्रो प्रमुख आतिथ्यता उहाँले त्यो उद्घाटन पनि कार्यक्रम गर्नुभयो। र यसरी हामी विभिन्न धार्मिक र सामाजिक जस्तो हामीले सोही कार्यक्रमहरूमा हामीले चाहिँ व्हिलचेयरहरू काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकालबाट चाहिँ समन्वय गरेर प्राप्त भएको व्हिलचेयरहरू पनि हामीले अपाङ्गहरूलाई चाहिँ वितरण गऱ्यौँ। त्यस्तै गरेर हाम्रो चाहिँ बजार सरसफाइका कुराहरू, त्यसपछि रक्तदानका कुराहरू, रक्तदान चाहिँ जीवनदान हो भन्ने कुराहरूलाई पनि हामीले अगाडि बढायौँ। र यसरी मानव सेवा सँगसँगै धार्मिक कुराहरूलाई पनि हामीले विशेष जोड दिएर अगाडि बढाइरहेको छौँ। हामीले धेरै ठाउँमा महादेवको मूर्ति भनौँ, शिवलिङ्ग अनि गजुर अनि घण्ट र यसरी त्रिशूलहरू पनि हामीले के गर्यौँ त भन्दा वितरण गरिरहेको छौँ, जसलाई चाहिँ समन्वयकारी भूमिका जेबी फाउन्डेसनले पनि गरेको छ, किनभने त्यो जेबी फाउन्डेसनलाई पनि हामीले बिर्सनु हुँदैन। र हाम्रै कार्य समितिका साथीहरूले पनि त्यसलाई चाहिँ सहयोग गर्नुभयो। र धेरै ठाउँमा हामीले अहिले विभिन्न ठाउँको अहिले चाहिँ यो विशेष गरेर महादेवलाई को चाहिँ उसलाई नै हामीले बढी जोड दिएका छौँ, किनभने मेन हर्ताकर्ता नै चाहिँ महादेव हो र चाहिँ हाम्रो शिवजी नैलाई नै हामीले चाहिँ गर्नुपर्छ भनेर चाहिँ जस्तो ओमकार टेलिभिजनबाट जस्तो चाहिँ मुकुन्द शर्मा हुमागाईँबाट चाहिँ हाम्रो लड्केश्वरमा चाहिँ जुन 108 फिट चाहिँ जुन त्रिशूल तयार गरिएको छ, त्यो सन्दर्भमा पनि उदयपुर जिल्लामा पनि त्यो रथ गएको थियो।
त्रिशूल।
त्यसमा पनि मैले धेरै चाहिँ एउटा समन्वयकारी भूमिका निर्वाह गरेर सहयोग गरेर त्रिवा नदीमा बेलुका हामीले गङ्गा आरती पनि गरेका थियौँ र त्यसमा सबै भक्तजनहरूको ठुलो सहभागिता रहेको थियो। र यसरी गर्दै जाँदा हामीले भोजपुरको याङसिला भन्ने ठाउँमा एउटा चाहिँ गुफा छ, जहाँ चाहिँ त्यहाँ अहिले महादेव को चाहिँ उत्पत्ति भएको भन्ने कुरालाई चाहिँ अहिले त्यहाँ पहिला पुराणहरू पनि भयो, हामी पनि त्यहाँ पुगेर आयौँ। हामीले त्यहाँ शिवलिङ्ग, नन्दी, त्रिशूल, डमरू सहितको हामीले त्यहाँ अस्ति भर्खरै पनि हस्तान्तरण गरेर आयौँ। र यसरी हामी एउटा संस्कार पहिलो घरबाटै सिक्नुपर्छ र त्यो संस्कार घरले जब दिन्छ त्यो दिइसकेपछि मात्रै पनि उसमा पनि एउटा सकारात्मक सोच आउँछ है। किनभने त्यो संस्कार हामीले दिन सकिएन भने त्यहाँ चाहिँ सकारात्मकभन्दा बढी नकारात्मक आउँछ र त्यसपछि त्यसले समाजमा राम्रो सन्देश जाँदैन भन्ने हिसाबले हामी यो संस्कार संस्कृतिको संरक्षण सँगसँगै धार्मिक कुरालाई पनि अलिक विशेष जोड दिएर अहिले चाहिँ हाम्रो झिकुमिया छ।
यो संस्कार र संस्कृतिको कुरामा चाहिँ जब भनौँ न काठमाडौँ बाहेकका अलिकति पिछडिएको ठाउँहरूमा चाहिँ धर्म रूपान्तरणमा या आफ्नो संस्कार संस्कृतिप्रति पनि भनौँ न त्यसलाई पनि रूपान्तरणको क्रम छ भनेर भनिन्छ। हजुरहरूको क्षेत्रमा कस्तो छ यसको अवस्था?
अब हाम्रोमा त त्यति छैन, तैपनि अलिअलि चाहिँ धर्म रूपान्तर भएर गएको अवस्था देखिन्छ। अब यसमा चाहिँ अलिकति हाम्रो चाहिँ के छ धारणा भने कम्तीमा सरकारले पनि यसलाई चाहिँ अलिकति सोच्नुपर्ने बाध्यता छ। मानिसले धर्म आफ्नो संस्कार संस्कृति किन परिवर्तन गरिरहेछ त, त्यो परिवर्तन गर्नुको पछाडि चाहिँ के छ त रहस्य भन्ने कुराको अलिक खोजी भइरहेको छैन जस्तो अहिले देखिन्छ। अब हुन त अब हामीले सुन्नमा आएको कुरो के छ भने अलिकति अर्को धर्म परिवर्तन गर्दा केही आर्थिक लाभहरू हुन्छ, चाहिँ आर्थिक लाभहरू लिइरहेका छन् भन्ने कुराहरू पनि सुन्नमा आएको छ, तर त्यो त हामीले अलिक प्रत्यक्ष त देखेका छैनौँ।
देखेको छैन।
त्यो पनि त्यसलाई आधार मान्ने हो भने अल्प हाम्रो देशमा अलिकति चाहिँ अल्पसङ्ख्यक भन्दा पनि अलिक बढी सङ्ख्याको मानिसहरूमा अलिकति आर्थिक अभाव होइन, चाहिँ आफ्नो चाहिँ आर्थिक उन्नति नभएको कारणले पनि त्यो किसिमको बाटो रोजेका हुन् कि भन्ने एउटा चाहिँ अहिले हामीले पनि एउटा अनुमान गर्न र आङ्कलन गर्न सक्ने अवस्था रहेको छ। तर त्यसलाई चाहिँ अब हाम्रो स्थानीय निकायका सरकार, त्यसपछि हाम्रो सनातन हिन्दू धर्मावलम्बीहरूले पनि अलिकति के कुरो बुझ्नु पर्यो भने अब यसरी दिनानुदिन चाहिँ धर्म परिवर्तन गर्नेको सङ्ख्याहरू बढिराख्नुको कारण के हो त, त्यसलाई पहिचान गरेर त्यसलाई निराकरण गर्न अब कसरी जाने त? स्थानीय निकायहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूको आर्थिक चाहिँ स्तरमा चाहिँ वृद्धि गर्ने हो कि अथवा उहाँहरूको चाहिँ कुनै कुराले गर्दा नकारात्मक सोच आएर त्यो प्रति चाहिँ उहाँहरू आकर्षित भएर जानुभएको हो कि, अथवा हामीले चाहिँ संस्कार संस्कृतिहरू उहाँहरूलाई बुझाउन नसकेर हाम्रो आफ्नो हिन्दुत्व र हाम्रो चाहिँ पुर्खाहरूले गरिआएको जुन सनातन जुन धर्म छ त्यसलाई हामीले चाहिँ अङ्कलन गरेर हाम्रो चाहिँ पुस्ता हस्तान्तरण गर्दै जानुपर्छ।
भन्ने कुराहरू चाहिँ उहाँहरूलाई बुझाउन नसकेर हो कि अब त्यो विषयमा चाहिँ एउटा गहन विषयमा छलफल गर्नुपर्ने एउटा अवस्था छ।
हजुरलाई चाहिँ के लाग्छ अहिले हजुरले जतिवटा भन्नुभएको जस्तै धर्म रूपान्तरणमा चाहिँ कुन कुन कुरा चाहिँ प्रमुख जस्तो लाग्छ हजुरको विचारमा चाहिँ व्यक्तिगत?
अब मेन चाहिँ एउटा मैले अब सुन्नमा आएअनुसार अलिकति मैले उदयपुर जिल्लाहरूमा घुमेर बुझ्दाखेरि चाहिँ एउटा अलिकति आर्थिक अभावको पनि एउटा चाहिँ मान्छे उहाँहरूलाई चाहिँ एउटा को समस्याले गर्दा पनि उहाँहरू त्यसप्रति आकर्षित भएको हो कि भन्ने एउटा पहिलो एउटा अनुमान पनि छ।
आर्थिक लाभ हुने रहेछ
आर्थिक लाभ हुने रहेछ अनि त्यसले गर्दाखेरि त्यतातिर जानुपर्छ भन्ने कुरा पनि एउटा छ। अर्को कुरो हामीले आइरहेको जुन सनातन धर्म जुन छ त्यो संस्कार छ, त्यो संस्कारलाई चाहिँ जोगाउनको लागि गरिने क्रियाकलापहरूमा पनि हामीमा अलिकति कमी छ। जस्तो अहिले हामीले भजन कीर्तन टोलीहरू प्रत्येक टोल टोलहरूमा चाहिँ विभिन्न चाहिँ भजन कीर्तन टोलीहरू गठन भएर एकादशीमा उहाँहरूले हरेक एकादशीको दिनहरू चाहिँ उहाँहरूले भजन कीर्तन गर्ने र पालै पालो घरहरूमा चाहिँ दिएर जाने हुँदाखेरि उहाँहरूलाई त्यो भजन कीर्तनमा गाउन त उहाँहरूले पढेर चाहिँ गीत गाउनुहुन्छ, तर वाद्यवादनका कुराहरूमा एकदम कमी छ। त्यसले गर्दाखेरि जस्तो अहिले हामीले उहाँहरूलाई मादल बजाउन सिकाउने, हार्मोनियम बजाउन सिकाउने र भजन कीर्तनमा चाहिने जुन साधनहरू छ त्यो साधनहरू चाहिँ उहाँहरूलाई पनि उपलब्ध गराउने भनेर हामीले चाहिँ नगरपालिका त्रिगुवा नगरपालिकासँग समन्वय गरिरहेका छौँ। किन त भन्दा अब सबैजनाले त्यो सामग्री किन्न सक्ने अवस्था पनि छैन र बजाउनलाई सिक्न कहाँ जाने त। अब भजन कीर्तन गर्दा गाएर मात्रै पनि हुँदैन, किनभने वाद्यवादन बिनाको त नुन बिनाको चाहिँ तरकारी खाए जस्तै खल्लो नै हुन्छ। त्यसले गर्दा त्यो कुराहरूलाई पनि अगाडि प्रमोट यदि गरियो र उहाँहरूलाई एउटा संरक्षण गर्ने चाहिँ भेला हुने ठाउँ वातावरण, किन सबैको घरमा त्यो भजन कीर्तन गर्ने ठाउँ पनि नहुन सक्छ। अलिकति अब सहरी क्षेत्र बिस्तारै बिस्तारै चाहिँ बढ्दो क्रम छ। अनि त्यसले गर्दाखेरि एउटा ठाउँमा चाहिँ बस्ने एउटा जस्तो चाहिँ ट्रस्टहरू लगाएर कम्तीमा 100-150 मान्छेहरू अट्ने, जहाँ चाहिँ भेला भएर एउटा भजन कीर्तन गर्ने र चाहिँ त्यहाँ उहाँहरूले प्रत्येक चाहिँ गर्ने ठाउँहरूमा भगवान्हरूको चाहिँ आस्थाका धरोहर केन्द्रको के केहरू चाहिँ राख्दा उपयुक्त हुन्छ त भन्ने कुराहरूको चाहिँ स्थानीय निकाय र नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्दै जाने हो भने धर्म परिवर्तनका कुराहरू बिस्तारै बिस्तारै रोकिँदै जान्छ जस्तो मलाई चाहिँ लाग्छ।
हजुरको जीवनको आजसम्मको जुन अनुभूति छ, समग्र आफ्नो नामको अगाडि समाजसेवी आफ्नो नामको अगाडि कुनै पनि कुराहरू निकालेर हेर्दाखेरि मानिसको जीवन चाहिँ के जस्तो लाग्छ हजुरको आजसम्मको अनुभूति, हजुरको रियल अनुभूति चाहिँ मानव जीवन चाहिँ के जस्तो लाग्छ?
अब मानवको जीवन चाहिँ के हो भने वास्तवमा हामी दुई दिनको मेला भर्न आएका हौँ। मेरो विचारमा चाहिँ हामीले जन्मदेखि जबसम्म आफ्नो अन्त्य हुँदैन तबसम्म चाहिँ हामीले सत्कर्म, सत्मार्ग र सेवा नै हो सबैभन्दा ठुलो। र मैले पनि आफ्नो जीवनहरूमा सानै उमेरदेखि म पनि एउटा चाहिँ सेवा गर्ने हिसाबले आफूले चाहिँ विद्यालय स्कुल पढ्न जाँदाखेरि टिफिन लिएको छ भने अरूले टिफिन ल्याएको छैन भने पनि अलिकति चाहिँ उहाँहरूलाई त्यो चाहिँ बाँडेर खाने एउटा वातावरण गरेर म पनि एउटा पहाडी मुलुकमै खोटाङ बुइपामै चाहिँ जन्मेर त्यहीँ एसएलसी पास गरेर त्यसपछि तराईमा झरेको। र त्यस सँगसँगै बजारमा हामीले सरसफाइका अभियानहरू, म त्रिगा उद्योग वाणिज्य सङ्घको महासचिव भइरहँदा पनि हामीले सरसफाइदेखि लिएर व्यावसायिकरण हुनुपर्छ र व्यवसाय मानिसलाई केही न केही एउटा आधार चाहिँ हुनुपर्छ है। त्यो आधार भएन भने मानिस सकारात्मक सोचभन्दा नकारात्मकतिर बढी जाने भएको हुनाले कसै न कसैलाई केही न केही दिनुपर्छ र त्यो दिइसकेपछि त्यो चाहिँ हामीले त्यसलाई निरन्तरता फलोअप चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले बढी जोड दिएर चाहिँ त्रिगा उद्योग वाणिज्य सङ्घको भवनहरू पनि निर्माण गऱ्यौँ। त्यसपछि गएर राधाकृष्ण मन्दिर मैले चाहिँ त्यसको व्यवस्थापन समितिको सचिव पनि छु र अहिले राधाकृष्ण मन्दिरमा हामीले चाहिँ त्यसको श्रेय जस्तो मेरो बुवा हो रत्नबहादुर श्रेष्ठ, उहाँले चाहिँ एउटा शिलान्यास गराउने क्रम जुन गरेर त्यहाँ जे होस् अहिले स्वर्गीय पण्डित नारायण प्रसाद पोखरेललाई पनि हामीले सम्झिनुपर्छ। उहाँले चाहिँ एउटा पुराण लगाएर त्यसलाई चाहिँ जे होस् अहिलेसम्म जीवित राख्ने एउटा जुन योगदान दिनुभएको छ उहाँलाई पनि हामीले बिर्सनु हुँदैन। त्यस्तै त्यस बेला भएका प्रमुख जिल्ला अधिकारी सीताराम पोखरेलजी हुनुहुन्थ्यो, उहाँले पनि त्यो चाहिँ राधाकृष्ण मन्दिरलाई चाहिँ निर्माण कार्यमा ठुलो एउटा सहयोग र योगदान गर्नुभयो। त्यस सँगसँगै अहिले सामाजिक सेवा गरिरहँदा म त्रियुगा जनता बहुमुखी क्याम्पस मोतीगढाको चाहिँ सभा सदस्य पनि म चन्दादाताको रूपबाट चाहिँ सदा चाहिँ सभा सदस्यको रूपमा पनि अहिले म अहिले कार्यरत छु। अस्ति भर्खरै चाहिँ 13औँ साधारण सभा पनि सम्पन्न भएको छ। र त्यसै सँगसँगै अहिले हाम्रो त्रियुगा शान्तिधाम जहाँ चाहिँ अहिले 108को तुलसीको चाहिँ मठहरू बनिसकेको छ प्रतीक दाताहरूले दिएर, त्यहाँ पनि ठुलो एउटा शिवलिङ्गको स्थापना भएको छ। त्यसै गरिकन हनुमानजीको पनि लगभग चाहिँ 35 फिट अग्लो चाहिँ अब चाहिँ त्यसको मूर्ति पनि स्थापना भइसकेको छ। त्यस्तै गरेर पञ्चायन देवताहरू पनि छ, गुरुकुलहरू पनि चलिरहेको छ। र हामीले पनि त्यहाँ एउटा के अभियान चलाएको छौँ भने तपाईँहरूको जन्मदिनमा बर्थडे भनेर जुन मनाउनुहुन्छ त्यो जन्मदिन त्यो बर्थडे चाहिँ वास्तवमा हाम्रो संस्कार अनुसार नभएर बरु अष्ट चिरञ्जीवीको पूजा गर्नुहोस् र तपाईँहरूले त्यो चाहिँ खर्च गर्ने जति खर्च छ त्यो चाहिँ बरु त्यहाँको बटुकहरूलाई खाद्यान्नहरू दिनुहोस्। त्यहाँ जानुहोस्, तपाईँहरूका बटुकहरूले चाहिँ स्वस्तिक वाचन गर्नेछन्, त्यहाँको पञ्चायन देवताहरूलाई पूजा गर्नुहोस् अनि त्यहाँ गएर त्यो चाहिँ खाद्यान्नहरू तपाईँले आफ्नो यथाशक्तिले जे दिन सक्नुहुन्छ त्यो कुरा चाहिँ त्यहाँ गएर हस्तान्तरण गर्नुहोस् भन्ने एउटा संस्कार अहिले बसेको छ। नभए जन्मदिनको अवसरमा त्यसरी पनि अहिले चाहिँ त्यहाँ बटुकहरू लगभग 60-65 जना चाहिँ बटुकहरू अहिले चाहिँ पढिराख्नु भएको छ। अहिले लगभग एसएलसी एसईई भनौँ न यसपालि चाहिँ अब दिने क्रम त्यहाँ रहेको छ। र यसरी हामीले विभिन्न ठाउँहरूमा चाहिँ जस्तो अहिले भीमसेनको मन्दिर, जहाँ नेवा त्यहाँ भीमसेन, जहाँ भीमसेन त्यहाँ नेवा, सँगसँगै अरू देवी देवताहरूको पनि हामीले जस्तो सरस्वतीको मूर्तिहरू पनि हस्तान्तरण गरिरहेका छौँ। त्यस्तै गरिकन विभिन्न ठाउँमा शिवालयहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, त्यहाँसम्म भक्तजनहरू कसरी जाने, जस्तो हाम्रो चाहिँ चतराधामका पीठाधीश भनौँ न हाम्रो चाहिँ बालसन्त मोहन शरण देवाचार्यज्यूबाट पनि उहाँहरूलाई चाहिँ हामीले बेला बखतमा ल्याएर पुराणहरू भइरहेको छ, उहाँहरूबाट प्रवचन पनि भइरहेको छ। किन त भन्दा यो एउटा हाम्रो चलिरहेको जुन संस्कार छ, धर्म छ, परम्परा छ, यो चाहिँ निरन्तर जाओस्। किनभने हाम्रा चाहिँ सन्ततिहरूले त्यो कसरी बुझ्ने त, उहाँहरूलाई उसलाई बुझाउनु पनि अहिले चाहिँ के छ भने अब खालि पढाइ मात्रै भनेको छ, विद्यालय गयो आयो होमवर्क गर्यो अनि बाहिरी सामाजिक दायित्व के हो भन्ने कुरा चाहिँ उनीहरूलाई अहिलेसम्म दिन सकिएको छैन। त्यसले गर्दाखेरि त्यो दिनको लागि घरले पनि एउटा संस्कारिक चाहिँ सिकाउनुपर्छ भनेर पनि हामी बेला बखतमा जस्तो अहिले जातीय संस्कारहरूलाई अलिकति उकास्नको कारण पनि त्यो हो, अलिकति हामीले त्यसलाई जोड दिनको कारण। जस्तो अहिले भर्खरै हाम्रो चाहिँ झिगो नियापोचा गाईघाटले त्रियुगा नगरपालिकाको सहयोगमा पञ्चेबाजा तालिम पनि सम्पन्न गरेर एउटा विवाहमा पनि उहाँहरू सरिक भइसक्नुभयो। किन त भन्दा यसरी लोप हुँदै गएको जस्तो नौमती बाजा त्यो जुन अहिले पञ्चे बाजा अब पहिला एउटा सीमित व्यक्तिहरूले मात्रै त्यसलाई बजाउनुपर्छ र त्योभन्दा अरूले बजाउनु हुँदैन भन्ने एउटा संस्कार थियो। तर त्योलाई चाहिँ अहिले चिरेर यो बाजा भनेको त सबैले बजाउन मिल्ने र यो लोप हुँदै गएको बाजालाई संरक्षण गर्नुपर्छ भनेर अहिले हाम्रो झिगो न्यापोचाले आज 16 गते पनि कोशी साइक्लिङको आज उद्घाटन हुँदैछ, भर्खर लगभग भइसकेको पनि छ। त्यसमा हाम्रो चाहिँ यो झिगो न्यापोचाले सगुनको कार्यक्रम र पञ्चे बाजाको चाहिँ बजाएर त्यहाँ चाहिँ उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। र चाहिँ नगरपालिकाको गाईघाटको गाईचोकदेखि लिएर चाहिँ कोशीसम्म चाहिँ लगभग 300 जना चाहिँ साइकल यात्रीहरूले पर्यटन प्रवर्धन गर्ने कार्यमा आज चाहिँ उद्घाटन हुँदैछ। ठ्याक्क त्यही 16 गते नै हो र आज चाहिँ हाम्रो यो संयोग पनि त्यस्तो परेको छ। त्यस्तै आज त तमु लोसार पर्व पनि परेको छ। त्यो पर्वमा पनि त्यो समुदायप्रति पनि म चाहिँ यो हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु, किनभने यो सबैले आफ्नो संस्कार र संस्कृतिलाई जगेर्ना गर्न जुन लागि पर्नु भएको छ त्यो पनि ठ्याक्कै आज हाम्रो यो संजोग पनि पर्यो त्यस्तो। र अब हामी र अब मेरो जीवन काललाई चाहिँ मैले यही सामाजिक क्षेत्रमै अब बाँकी रहेको जीवनलाई चाहिँ व्यतीत गर्ने एउटा चाहिँ र हाम्रो घर परिवारबाट पनि त्यो कुरालाई चाहिँ अलिक सहयोग सपोर्ट छ। किनभने अब म पनि यो सामाजिक सेवामा हिँडिरहँदा घरमा कतिपय समय दिन पनि सकिरहेको छैन, तैपनि अब पारिवारिक रूपमा उहाँहरूले चाहिँ एउटा चाहिँ निस्वार्थ रूपमा सामाजिक सेवामा लागेको हुनाले घरको कामहरू हामी सम्हाल्छौँ, तपाईँहरूले चाहिँ आफ्नो सेवालाई निरन्तरता दिनुहोस्, नरोक्नुहोस् भन्ने एउटा चाहिँ अलिकति आत्मबल पनि प्राप्त भएको हुनाले जस्तो हामीले चौदण्डीगढी नगरपालिका बेलटारमा भएको वृद्धाश्रममा खाद्यान्नहरू, त्यहाँ ओछ्याउने म्याटहरू, तन्नाहरू, उहाँहरूलाई न्यानो कपडाहरू पनि हामीले चाहिँ हस्तान्तरण गऱ्यौँ र उहाँहरूको एउटा चाहिँ जीर्ण अवस्थामा रहेको जुन भवन छ त्यसलाई पनि हामीले बनाइदिनु पर्छ भनेर एउटा चाहिँ डिपिआर पनि गरिसकेका छौँ। उहाँहरू 8 जना त्यहाँ वृद्धहरू चाहिँ बस्नुहुन्छ, जहाँ चाहिँ शिवपुरी डाँडा भनेर भनिन्छ, जहाँ शिवजीको चाहिँ मन्दिर पनि स्थापना भइसकेको छ र उहाँहरूले बिहान बेलुका भजन कीर्तन र शिवालयमा त्यहाँ पूजाआजा गर्नुहुन्छ, अनि त्यसपछि ती बस्नुहुन्छ र खाना हुन्छ। यसरी हामीले चाहिँ विभिन्न ठाउँमा हामीले थाहा पाएअनुसार अब चाहिँ हामीलाई चाहिँ ल सहयोग गर्नुपर्छ भनेर चाहिँ आउन हुने भक्तजनहरूलाई चाहिँ अहिलेसम्म प्रायः सकेको लागिरहेको छौँ।
सेवामा लागिरहनु भएको छ। विशेष गरी झीगु नेवाः पुजा भनेपछि हजुरको नेवारी सम्प्रदायहरूले चाहिँ आफ्नो संस्कार संस्कृतिलाई बचाइराखेको भनेर बुझिन्छ है। काठमाडौँ, भक्तपुर, ललितपुर होइन, हजुर गाईघाट, त्यस्तै भीमसेन भन्नुभयो, भीमसेन महाराज दोलखामा पनि जहाँ नेवार समुदाय हुनुहुन्छ त्यहाँ भीमसेन महाराजको मन्दिर देखिन्छ होइन। हजुरहरूको चाहिँ छुट्टा छुट्टै भनौँ न, जस्तै काठमाडौँको नेवारी समुदाय र हजुरहरूको फरक हुन्छ कि या एउटै हुन्छ? हजुरहरूको संस्कार चाहिँ कस्तो छ? नेवारी संस्कारको चाहिँ हजुरलाई हेरिरहनु भएको व्यक्तिहरूले नेवारी संस्कारको बारेमा पनि जानकारी पायो भने आभारी हुनेछौँ हामी।
हाम्रो अब काठमाडौँ, ललितपुर, भक्तपुरबाटै हाम्रो गएका पुर्खाहरू हुन् र हाम्रो संस्कार संस्कृतिमा एउटै छ। तर हाम्रो एउटा समस्या भनेको भाषामा चाहिँ हाम्रो अलिक कमी छ। भाषामा कसरी कमी भयो भने अब हाम्रो अजा अजीहरूले जुन बोलिरहँदा अब पढाइको सिलसिलामा जुन ठाउँमा हाम्रो वासस्थान थियो त्यस ठाउँमा विद्यालयहरू नभएको कारणले अलिक त्यो सो ठाउँबाट भन्दा बाहिर गएको कारणले पारिवारिकसँग छुटिएर बस्दाखेरि भाषाको चाहिँ अलिकति लोप भएको छ। नभए हाम्रो चाहिँ जन्मदेखि मृत्युसम्म जुन गरिने कर्महरू छन्, संस्कारहरू छन्, ती संस्कारहरू सबै मिल्छन्।
संस्कार।
जस्तो हाम्रो अब छेवर गर्ने कुराहरू, बेलविवाह गर्ने कुराहरू, गुफा राख्ने कुराहरू अथवा त्यो चाहिँ यी गर्ने कुराहरू यो जति पनि छन्। जस्तो हामीले चाहिँ प्रकृति प्रेमी र त्यो पूजा गर्ने कुराहरू जुन जस्तो क्वाटी पुर्णेको दिन हामीले चाहिँ भ्यागुतालाई पूजा गर्नेदेखि लिएर अन्य जति पनि संस्कारहरू छन्, जस्तो हाम्रो चाहिँ अब आयो भने त अब नयाँ वर्ष हाम्रो नुदबाटै सुरु हुन्छ। तर अब हाम्रो नेपाल सम्बतलाई हेर्दाखेरि अब वैशाखदेखि चैत्र सम्ममा चाहिँ विभिन्न पूर्णिमाहरूमा मनाइने जुन पर्वहरू छन् त्यो पर्वहरू चाहिँ हाम्रो यहाँको समुदायसँग र हामीले चाहिँ मान्ने कुरामा चाहिँ लगभग एउटै नै कुरो छ। अलिक कुनै कुनै कुराहरू चाहिँ अलिक तलमाथि पनि हुनसक्छ, किनभने कतिपय जस्तो अब इन्द्र जात्राका कुराहरू होइन, अब ती कुरा चाहिँ अलिक समुदाय बढी सङ्ख्यात्मक हुँदा र नहुँदा पनि अलिकति त्यो चाहिँ अलिक फरक पर्दो रहेछ। ती जात्रा पर्वहरू चाहिँ अलिकति हामीमा कमी छ। नभए हामीले अब लाखे नाच गराउनेदेखि लिएर अर्को चाहिँ अलि धिमे बाजादेखि लिएर जस्तो अब चाहिँ हाम्रो भनौँ सापाहरू निकाल्ने गाई जात्राका कुराहरू छन्, ती कुराहरू पनि छन्। तर एउटा अलिकति हामीले पनि दुःख लागेको कुरो चाहिँ के छ भने गाई जात्रा पर्वमा नेपालभरि रहेका नेवार समुदायहरूले त्यो पर्वलाई मान्ने गर्छन्, तर सार्वजनिक बिदा भनेको चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै दिने त्यो परम्परा छ। र अब यो हाम्रो 7 स्टार 4KG television मार्फत नै म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने नेपाल यो हाम्रो तिनवटा काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि नेवार समुदायहरू छन् र त्यो नेवार समुदायहरूले पनि त्यो संस्कार चाहिँ अहिलेसम्म जोगाएर राखिरहेका छन् र त्यो परम्परा चाहिँ उहाँहरूले पनि निरन्तर गरिरहेको चाहिँ भएको कारणले गर्दा पनि नेपाल अधिराज्यभरि नै गाई जात्रा पर्वको बेलामा चाहिँ एउटा बिदा दिने चाहिँ एउटा वातावरण गरियो भने त्यस बेला चाहिँ नेपाल सरकारप्रति अन्य नेवार समुदाय, बाहिर बस्ने नेवार समुदायहरूले पनि एउटा गौरव गर्ने ठाउँ रहन्छ। त्यसैले म नेपाल सरकारमा पनि यो 7 स्टार 4KG television मार्फत हार्दिक हार्दिक आभार र अनुरोध गर्न चाहन्छु। एउटा यो अनुरोध हो।
र हजुरको दीपावलीमा चाहिँ महापूजा गरिन्छ होइन, त्यो महापूजाको अर्थ, त्यसको महत्त्व चाहिँ कस्तो छ हजुरको आध्यात्मिक रूपमा?
हजुर, अब यो महपूजा, यसलाई चाहिँ महपूजा भनिन्छ। यो चाहिँ आफूले आफैलाई पूजा गर्ने एउटा यो हाम्रो चाहिँ अब घरको थकाली जुन हुन्छ मुख्य, उहाँबाट हाम्रो चाहिँ पूजाका विधिहरू हुन्छन्। र यो महपूजा चाहिँ आफूले आफ्नै शरीरलाई, आफ्नो आत्मालाई चाहिँ के छ भने पूजा गर्ने एउटा पर्वको रूपमा लिइन्छ। र किनभने स्वयं आफूले आफूलाई चिन्न सकेन भने अरूलाई चिन्न सकिन्न। पहिला म को हुँ र मेरो शरीर जुन मेरो आएको चाहिँ प्राप्त भएको भौतिक शरीर छ, त्यो शरीरलाई चाहिँ मैले कसरी जगेर्ना गर्ने र चाहिँ त्यो वर्षभरि चाहिँ मलाई किसिमको कुनै पनि किसिमको रोग व्याधिहरू नलागोस्, सुख शान्ति र समृद्धि होस्। र चाहिँ जस्तो टाउकोमा तेल लगाउने कुराहरू पनि हुन्छन्, पानीले छेक्ने कुराहरू पनि हुन्छन्। पानीले चाहिँ छेक्ने कुराहरूमा त्यतिकै शुद्धता होस्, तेल लाउँदा चाहिँ के छ भने कुनै पनि किसिमका चाहिँ रोग व्याधिहरू नलागोस्, चिसो नलागोस् भनेर एउटा टाउकोमा तेल थोकिदिने एउटा जुन चलन पनि छ। र त्यसबेला विभिन्न परिकारहरू चाहिँ गर्ने राख्ने कुराहरू र त्यो हामीले मण्डप बनाउँदाखेरि चाहिँ विभिन्न किसिमको चाहिँ चिजहरू राख्छौँ, त्यसको पनि आफ्नै अर्थहरू छन्। त्यो अर्थहरूले चाहिँ त्यो भौतिक शरीरलाई शक्ति प्राप्ति होस्, शक्ति प्राप्ति होस् र समुन्नति होस्। र जसरी त्यो चाहिँ हामीलाई तेल पानीहरू जुन प्रयोग गर्छौँ त्यो प्रयोग गर्दा जसरी निर्मल र स्वच्छ रहोस् र कहिले नसुक्ने र कहिले नै तिम्रो अन्त नहोस्, अनादिकालसम्म पनि यो रहिरहोस् भनेर आफूले आफ्नो शरीरलाई आत्मालाई पूजा गर्नेको रूपमा चाहिँ हामी लिएको छौँ। यो चाहिँ अहिले हामीले यसलाई चाहिँ त्यो म्हपूजा नगर्ने स्थानहरूका नेवारहरूलाई पनि हामीले समन्वयकारी भूमिका निर्वाह गरेर हामीले त्यसमा पनि तालिमहरू दिँदैछौँ, जस्तो परिकारका तालिमहरू। यसरी त्यो परिकारको तालिम त हामीले हरेक जातिको लागि, किनभने एउटै जाति मात्रै भएर पनि अर्थ हुन्न, हामी विभिन्न जातिका 36 जातका फुलबारी हौँ भनेर पनि पृथ्वीनारायण शाहले भनेको छ। त्यसले गर्दा सबै जातिहरूलाई, अल्पसङ्ख्यक भएका जातिहरूलाई पनि हामीले उहाँहरूको परिकार र उहाँहरूको संस्कार चाहिँ जोगाउनुपर्छ भनेर हामीले प्रत्येक 2-2 वर्षमा यो परिकार महोत्सव भनेर चाहिँ राख्ने र त्यसबेला सबैलाई एउटै ठाउँमा राखेर साझा फुलबारीको रूपमा एउटा कार्यक्रम गर्ने गरेका छौँ। यो चाहिँ हाम्रो अहिले 81मा सम्पन्न भयो, अब हामी 83मा फेरि गर्दैछौँ र अब निकट भविष्यमा पनि हाम्रो कटारी नगरपालिकामा पनि यो गर्ने एउटा योजना रहेको छ।
हजुरको जुन पूजन का जुन पूजा गर्ने भनौँ न हजुरको जुन सिस्टम छ होइन, जुन किसिमको रीतिरिवाज छ, भीमसेन महाराजलाई अझ भैरवलाई चाहिँ नि रक्सी चढाउने होइन, विभिन्न किसिमको त्यो पूजाको प्रवृत्ति, त्यो विधि चाहिँ के के, कसरी पूजा गर्नुहुन्छ?
अब हामीले चाहिँ अब के छ भने अलिकति हाम्रो नेवार समुदायले मान्ने संस्कार चाहिँ तान्त्रिक विधिद्वाराहरू छन्। अब तान्त्रिक विधिहरूद्वारा गर्दाखेरि चाहिँ हाम्रो त्यहाँ धेरै कुराहरूको प्रयोग हुन्छ, जस्तो हामीले रक्सी पनि प्रयोग गरेका हुन्छौँ, अब अन्डाहरू पनि प्रयोग गरेका हुन्छौँ, अब त्यसबेला हाम्रो त्यो जन्जङ्काहरू पनि बनाएका हुन्छौँ, त्यसपछि त्यो गोजाहरू पनि हामीले तयार गरेका हुन्छौँ, त्यसपछि सुपारीहरू पनि हामी बढी प्रयोग गर्छौँ र त्यहाँ समयबजीहरू पनि तयार गरेका हुन्छौँ र त्यसपछि हाम्रो अब नेवार समुदायको राँगाको चाहिँ त्यो सिकुटीको रूपमा पनि हामीले त्यहाँ प्रयोग गर्छौँ, कतिले माछालाई पनि प्रयोग गर्छन्। र यसरी हामीले चाहिँ उहाँलाई पूजा गर्दाखेरि तान्त्रिक रूपमा जस्तो अब गणेश पनि जस्तो तपाईँको दुईवटा गणेश, एउटा चाहिँ अब शाकाहारी, एउटा मांसाहारी, एउटा दायाँपट्टि सुँड फर्केको, अर्को बायाँपट्टि सुँड फर्केको हिसाबले त्यसरी लिन्छौँ भने हाम्रो पनि अब दोलखा भीमसेनदेखि लिएर एउटा पाँच पाण्डव भीमसेन एउटा भिद जो चाहिँ एउटा सर्वशक्तिमान चाहिँ भीमसेनको रूपमा लिइन्छ। जस्तो चाहिँ अब दोलखा भनौँ न, दोलखाको चाहिँ हाम्रो त मूर्त रूपमा छन्। अनि हाम्रो अब अन्य भीमसेनमा पनि दुईवटा, एउटा चाहिँ गदा काँधमा लिएको, एउटा गदा चाहिँ तल लिएको।
ए अच्छा।
त्यो तल लिएकोलाई चाहिँ भिद भनेर एउटा चाहिँ त्यो शक्तिको रूपमा हामीले पूजा गर्छौँ भने यहाँ चाहिँ लिएको चाहिँ पाँच पाण्डव भीमसेनको रूपमा चाहिँ हामीले त्यसरी पूजाआजा गर्ने प्रचलन छ। अब यसमा भीमसेन पूजा गर्दा पञ्चबलि दिनुपर्छ भनेर पञ्चबलि दिने एउटा अहिले प्रचलन पनि रहेको छ, जसमा राँगादेखि लिएर भेडादेखि लिएर बोका, हाँस, कुखुराहरू यसरी गरेर चाहिँ हामी परेवा चाहिँ एउटा शान्तिको प्रतीक भएको हुनाले हामी त्यो चाहिँ दिँदैनौँ। तर कसै कसैले अब भेडा पाइएन भनेदेखि त्यसलाई पनि उहाँहरूले 5वटा बलिको रूपमा त्यसरी लिने चाहिँ गरेको एउटा चाहिँ पाइन्छ। र कतिपय ठाउँमा बलि नदिइकन पनि त्यसको चाहिँ पूजाआजा गरेको हामी पाउँछौँ र त्यसलाई चाहिँ भीमसेन जात्रा भनेर पनि पर्वहरू मनाएको पाइन्छ। तर अहिले हामीले चाहिँ अहिलेसम्म भीमसेन जात्रा त मनाएका छैनौँ। तर अहिले भर्खरै हामीले एउटा भीमसेन मन्दिरको निर्माण गर्न लागिरहेका छौँ। 41 फिट हाइटको भित्री संरचना हामीले तयारी गरिसकेका छौँ र अहिले नेपाल सरकारबाट हामीलाई केही बजेट प्राप्त भएको छ र हामीले काठमाडौँ स्टाइलबाट भन्ने मतलब त्यसमा चाहिँ टुँडालहरू, आँखी झ्यालहरू, पित्तलका चाहिँ तपाईँको छानाहरू यसरी चाहिँ लगाएर एउटा पौराणिक र चाहिँ यो चाहिँ एउटा जुन चाइनिज इँटा जस्तो भनिन्छ, जस्तो अहिले त्यस्तो खालको इँटाहरू प्रयोग गरेर चाहिँ र तल चाहिँ हामीले चाहिँ मार्बलहरू ओछ्याउनुको साटो ढुङ्गा ओछ्याएर एउटा चाहिँ पौराणिक हिसाब किताबबाट चाहिँ भीमसेन मन्दिर अहिले निर्माण कार्य भइरहेको छ। अहिले कम्पाउन्ड घेर्ने काम पनि भइरहेको छ। प्रदेश सरकारबाट हामीलाई केही रकमहरू प्राप्त भएको थियो र यसरी यो धर्म संस्कार संस्कृति रीतिरिवाजलाई चाहिँ अझ बढी मात्रामा हाम्रो यो अझै पर्यटन र जुन संस्कृति मन्त्रालय एकै ठाउँ जोडिएको छ। अब मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा हो भने पर्यटनलाई छुट्टै राखेर संस्कृति चाहिँ छुट्टै राख्नुपर्छ भन्ने एउटा चाहिँ अनुरोध पनि गर्न चाहन्छु, किनभने संस्कृति र पर्यटन अलिकति फरकले चाहिँ एउटा जाने परम्परा हो। र अब त्यो संस्कृति मन्त्रालयले हाम्रो सनातन भनौँ न धर्म हिन्दू जुन परम्परागत रूपमा आएका र चाहिँ विभिन्न स्थानहरू चाहिँ जुन हाम्रो विभिन्न धर्मग्रन्थहरूमा अथवा पुराणहरूमा उल्लेख भएका, जस्तो चाहिँ मानौँ न अब सतीदेवीका पतन भएका, जस्तो हाम्रो गुहेश्वरी जस्तो जसरी भए, त्यसै गरी अन्य अन्य स्थानहरूमा भएका जुन र त्यसरी उत्पत्ति भएका देवी देवताहरू जुन छन् त्यसको संरक्षण गर्नको लागि चाहिँ छुट्टै एउटा संस्कृति मन्त्रालय भइदियो भने त्यसले चाहिँ अलि बढी र चाहिँ अब धर्म परिवर्तन भयो कसरी र चाहिँ किन भइरहेछ भन्ने कुराको खोजी गर्नलाई अब दुईटा चाहिँ पर्यटन र संस्कृति जाँदा चाहिँ अलिकति गाह्रो भएको जस्तो चाहिँ र चाहिँ सिङ्गल संस्कृति मात्रै हुँदाखेरि त्यो कुरालाई चाहिँ अलिकति अगाडि बढेर जान सकिन्थ्यो कि भन्ने एउटा मेरो आफ्नो विचार हो।
सनातन संस्कृति यसै पनि पुर्खादेखि चलिआएको, भोलिका सन्ततिहरूले पनि थाहा दिनको लागि, जानकारी पाउनको लागि होइन जरुरी छ त्यो चिजहरू। र अब विशेष गरी धर्म रूपान्तरण चाहिँ नि धर्म रूपान्तरण भयो भन्नुभन्दा पनि के कारणले, हामीले कसैले हेपेर हो कि या हामीले कसैले कमजोर देखेर, विभिन्न त्यो कारणको चाहिँ निवारण भयो भने चाहिँ स्वत रूपमा घट्दै जानेछ जस्तो लाग्छ।
किनभने जस्तो अब हाम्रो शरीरमा मलाई के खानेकुराले खाँदा बिसायो भन्ने कुराको चाहिँ गरिसकेपछि त्यो चाहिँ त्यो रोगलाई नियन्त्रण गर्न केही सहयोग पुग्छ। तर हाम्रो चाहिँ अलिकति जुन वास्तवमा धर्म परिवर्तन भयो, धर्म परिवर्तन गरे मात्रै भनेर हिँड्नुभन्दा त्यो हुनको कारण के हो भनेर त्यसको पहिचान गरेर त्यसलाई निराकरण गर्न चाहिँ के के चाहिँ हामीले कुराहरू चाहिँ अवलम्बन गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ अगाडि बढाइयो भने, जस्तो यसमा चाहिँ म के लाग्छ भने जस्तो हामीलाई मलहरू जुन प्राप्त भयो नि, युरिया मल भयो, कम्प्लेक्स मल भयो, त्यो प्राप्त भइसकेपछि अनुदानमा प्राप्त भयो भइसकेपछि अब त्यो लगाएपछि उत्पादन बढ्छ भनेपछि हामीले गाईबस्तु पाल्न छोड्यौँ। तर पाल्न छोडिसक्दाखेरि अहिले त्यो प्रयोग हुँदाखेरि कीटनाशक औषधिहरू प्रयोग गरिएन भने बालीनाली उत्पादन हुँदैन। अनि अहिले चाहिँ के हो त भन्दा अब गाईबस्तु पाल्नुपर्छ र कम्पोस्ट मल गोबर नै प्रयोग गर्नुपर्छ भनेर मानिसहरू अहिले त्यसरी चाहिँ अहिले लागिसक्नु भएको छ भने हाम्रो पनि धर्म परिवर्तन भयो भनेर भनिरहँदा चाहिँ हामीले त्यसको चाहिँ निराकरण कसरी गर्ने त, त्यसलाई त्यो समस्यालाई समाधान कसरी गर्ने भन्ने कुराको खोजी गरेर त्यसलाई निरन्तर फलो चाहिँ गरिराख्नु पर्यो।
बल्ल थाहा भयो।
हामी एकपल्ट चाहिँ कुरा उठान गर्छौँ अनि त्यसपछि फेरि सेलाउँछौँ। अब त्यो भइसकेपछि के भन्छ भने मान्छेमा अलिक विश्वासको चाहिँ आधार अलिकति कम हुन्छ। तर हामीले निरन्तर रूपमा चाहिँ त्यसलाई फलो गरिराखेर त्यसलाई चाहिँ अझै अब अरू के के कुराहरू चाहिँ सुधार गर्न आयो त, हामीले काम गरिरहँदा के के कुराको कमी कमजोरी भयो र अरू कुराहरू चाहिँ के लिएर जानुपर्छ र मानिसमा चाहिँ धर्म परिवर्तन गर्ने कार्य चाहिँ रोकिन्छ भन्ने कुराको खोजी गरियो भने त्यो चाहिँ धेरै ठुलो समस्याको रूप चाहिँ होइन जस्तो लाग्छ मलाई। किनभने हामी यही माटोमा जन्मिएर हुर्किएर चाहिँ हामीले यही माटोको माया गरिरहँदा चाहिँ मानिस धर्म परिवर्तनतिर लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर अलिकति त्यसलाई हामीले व्यवस्था गरेर अलिकति त्यसलाई एउटा भनौँ सिस्टमेटिक रूपमा व्यवस्थापन गर्न नसकिएको हो कि जस्तो चाहिँ मलाई लागेको छ।
हजुरको जुन कार्यक्षेत्र छ, जुन कर्म गरेको हामीले देखिरहेका छौँ, हजुरको जुन सेवात्मक जुन भाव छ, यो सेवा नै हजुरको चाहिँ साधना हो जस्तो लाग्छ हामीलाई। र यद्यपि हजुरले 24 घन्टामा आफ्नो भनौँ न आफ्नो दैनिक चर्या सेवाको अतिरिक्त चाहिँ आफूले ईश्वरीय मार्गमा भनौँ या स्वयंको बोधको लागि चाहिँ नि हजुरको साधना पद्धति चाहिँ कस्तो किसिमको पद्धति अपनाउनुहुन्छ, कसरी हजुरको आफ्नो दैनिक चर्या हुन्छ?
म बिहान पाठ गर्छु। अब त्यो महामृत्युञ्जय पाठ शनिको पाठ गर्छु र हाम्रो पनि एउटा कुलदेवताहरू पनि छन्, हामी एउटा कुलदेवता पनि मान्छौँ र हाम्रो एउटा मठ मन्दिर बनाएका पनि छौँ हामीले। त्यसको हाम्रो वार्षिक विभिन्न कार्यक्रमहरू पनि हुन्छ। तर म बिहानै प्राप्तकालै म जहिले पनि 5 बजे म उठ्छु। 5 बजी उठिसकेपछि नित्य कर्म गरिसकेपछि एक दिन एकछिन चाहिँ म ध्यान पनि गर्छु।
किनभने पतञ्जलि योगबाट मैले धेरै कुराहरू चाहिँ प्राणायामहरू पनि सिकेको छु। र अनि बिहान उठिसकेपछि त्यो गरिसकेपछि म पाठ गर्छु एकछिन र म शङ्ख आफूले घरमा राखेर शङ्ख चाहिँ एकपल्ट बजाउँछु र त्यो शङ्ख बजाइसकेपछि मलाई के भने आनन्दको अनुभूति र जुन छ मनमा जब सन्तोष प्राप्ति हुन्छ र मनमा जब आनन्द हुन्छ अनि त्यही नै ऊर्जा प्राप्ति हुन्छ र ईश्वरीय शक्ति पनि तीबाटै प्राप्त हुन्छ भन्ने जस्तो लाग्छ क्या मलाई। किनभने सामान्यतः यसो बुझ्दाखेरि चाहिँ हामी जहाँ विभिन्न मन्दिरहरूमा जान्छौँ त्यहाँ हाम्रो चाहिँ अमूर्त रूपमा चाहिँ भनौँ न विभिन्न किसिमको चाहिँ अब कसै कोही ठाउँमा पित्तलको, कोही ठाउँमा चाँदीको, कोही ठाउँमा ढुङ्गाको, कोही ठाउँमा के को जे देवी देवताहरूको चाहिँ र अथवा कोही आफै स्वयं उत्पत्ति भएका देवी देवताहरूको चाहिँ मठ मन्दिरहरू पनि छन्। हामीले त्यहाँ चाहिँ फुल प्रसाद पानी जे होस् हामीले लगेका कुराहरू चढाइरहँदा भगवान्ले त त्यहाँ चाहिँ सबै त्यो प्रसाद त ग्रहण गर्नुहुन्न, तर हामीले आत्मविश्वास के छ भने मैले अर्पण गरिसकेपछि उहाँले ग्रहण गर्नुभयो भनेर चाहिँ जब हामीले आफूले आफ्नो भित्र आत्मविश्वास गर्छौँ अनि हामीलाई चाहिँ शरीरमा एउटा नयाँ ऊर्जा र शक्ति प्रदान हुन्छ। म चाहिँ के भन्छु त्यही नै भगवान्ले दिएको आशीर्वाद हो, किनभने त्यो ऊर्जा चाहिँ हामीलाई प्राप्त गर्न सकिएन भने चाहिँ हामीलाई सन्तुष्टि भएन भने हामी चाहिँ के छ भने त्यो सकारात्मकतिर भन्दा चाहिँ नकारात्मकतिरै बढी हाम्रो चाहिँ जाँदैछौँ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। र त्यसपछि अब पूजापाठहरू गरिसकेपछि एकछिन त्यो उच्चारण गरिसकेपछि र त्यो शङ्ख फुकिसकेपछि अनि विभिन्न हाम्रो चाहिँ अब समुदायका साथीहरूसँग भेटघाट गर्ने क्रम र अब कहाँ कहाँ के के कामहरू गर्नुपर्ने छ र अब आगामी दिनहरूमा जस्तो अहिले हामीले प्रशिक्षण कार्यक्रमहरू बढी जस्तो लाखेको प्रशिक्षणहरू पनि चलाइरहेछौँ र अनेक सामाजिक दायित्वका निर्वाह गर्नलाई विभिन्न हामीले भनेका मठ मन्दिरहरूमा चाहिँ के अवस्था जस्तो हामीले मूर्तिहरू हस्तान्तरण गरेका चाहिँ मठ मन्दिरहरूको पूजाआजा भएको छ कि छैन, हामी पनि त्यसको अहिले अवलोकन गरिरहेका छौँ। र विभिन्न ठाउँमा चाहिँ मन्दिरहरू बनेको छ, तर यो चाहिँ अब हेर्दाखेरि स्थानीय निकायबाट पनि धेरै ठाउँमा मन्दिरहरू निर्माणको लागि सहयोग भएको छ, तर सहयोग भइरहँदाखेरि त्यसमा त्यो बजेटिङ गर्दाखेरि चाहिँ मूर्ति यस्ता जस्तो गजुर घन्टाहरूको चाहिँ बजेटिङ नभएको देखिएको छ क्या। अब त्यो चाहिँ अब के कारणले त्यसरी हुन सकेको छैन, त्यसले गर्दा त्यो सामग्रीहरू ल्याउन चाहिँ अब स्थानीयहरूको अलिक पहुँच पनि नभएर आर्थिक कलेक्सनहरू पनि गरेको देखिएको छ। र त्यस्तो ठाउँहरूमा चाहिँ हामीले पनि हाम्रो झिगो न्याय पुचाले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर र आफ्नै पहुँचमा पनि आफ्नै पहलमा पनि त्यो कुराहरू हामीले अहिले उपलब्ध गराइरहेका छौँ। र अहिले विभिन्न स्थानहरूमा हाम्रो अवलोकन गर्ने क्रम पनि जारी छ, किनभने अब चाहिँ जेबी फाउन्डेसनबाट पनि न्यानो कपडाहरू प्राप्त भएर हामीले वडा नम्बर त्रियुगा नगरपालिका
जेबी फाउन्डेसनसँग जोड्न चाहेँ मैले, कतिवटा जति मन्दिर र कतिवटा मूर्ति वितरण भएको छ त्यहाँ?
अब हाम्रो त्रियुगा नगरपालिका क्षेत्रभित्रमा चाहिँ अहिले 27वटा मन्दिरहरूमा चाहिँ हाम्रो मूर्तिहरू चाहिँ वितरण भएको छ हाम्रो समन्वयमा। र हामीले आफ्नै पहलमा पनि कालीको मूर्तिहरू जस्तो चाहिँ 14 निकटी नगरपालिकामा यहाँले हेर्न सक्नुहुनेछ, त्यहाँदेखि लिएर विभिन्न ठाउँमा भीमसेनको मूर्तिहरू चाहिँ हाम्रो झिगु न्याय पुचाले नै हाम्रो चाहिँ आजीवन सदस्यहरू र हाम्रो कार्य समितिका सदस्यहरूले उहाँहरूले सहयोग गरेर हामीले त्यो चाहिँ गरेका छौँ भने सरस्वतीको मूर्तिहरू हामीले 5वटा विद्यालयहरूमा त्यो चाहिँ हाम्रो अर्खोलेमा समेत पनि हामीले त्यो चाहिँ वितरण गरेका छौँ। र यो चाहिँ अब मानव सेवासँगै जोडिएको संस्था भएको हुनाले हामी त्यससँग एउटा रिलेसनसिप कायम गरेर पनि त्यसरी बढेका छौँ। र त्यो सँगसँगै अझै हामी अब अहिले यो परिकार, खानाको परिकार र अर्ग्यानिक वस्तुहरूको उत्पादन कसरी बढाउनुपर्छ र त्यो बढाइएको र चाहिँ त्यसबाट उत्पादित वस्तुलाई बजारीकरण कसरी गर्ने भनेर पनि लागि परेका छौँ। कसरी त भन्दा अब हुन त संसदमा पनि उठेका कुराहरू जस्तो चाहिँ रक्सीका कुराहरू हुन्छन्। अब त्यो रक्सी हाम्रो आफ्नै उत्पादन, हाम्रो लोकल रक्सी र आफ्नै अर्ग्यानिक उत्पादन हुनुपर्छ भनिरहेका छौँ भने त्यसलाई चाहिँ उत्पादन गर्न चाहिने खाद्य वस्तुहरू त हामीले पनि उत्पादन गर्नुपर्यो। र अन्य कुराहरू उत्पादन भइसकेपछि जस्तो तरकारीका कुराहरू, अन्य कुराहरू जस्तो अहिले विगतमा र अहिलेलाई अलिक तुलना गर्दा तरकारीका कुराहरू भनौँ बाहिरी मुलुकहरूबाट आउने क्रम अलिक कम नै छ। तर अब हामीले सुन्दाखेरि हाम्रो देशबाट पहिला चामलका कुराहरू, दालका कुराहरू, अन्य कुराहरू चाहिँ निर्यात हुन्थ्यो, तर अहिले बढी आयात भइरहेछ।
त्यो आयात हुनुको कारण के हो भन्ने कुराको चाहिँ हाम्रो अलिक खोजी भइरहेको छैन। किनभने भएका जग्गा जमिनहरू वास्तवमा मैले एउटा चाहिँ पुस्तकमा पढेको थिएँ, जहाँ चाहिँ खेतीयोग्य जमिन हुँदैन त्यहाँ चाहिँ बस्ती बसाउनु र जहाँ खेतीयोग्य जमिन छ त्यहाँ चाहिँ खेती नै गर्नु, त्यो गरियो भने जनता पनि सुखी हुन्छन् र भोकले कोही पनि मर्दैनन् भन्ने एउटा चाहिँ लेख पहिले मैले पहिला पनि सुनेको थिएँ। त्यो चाहिँ अहिले सान्दर्भिक हो कि जस्तो लागिरहेछ। किन भन्नुहुन्छ भने जहिले पनि खेतीयोग्य जमिनहरूलाई अहिले चाहिँ प्लानिङ गरेर तपाईँको घरहरू बनाउने काम चाहिँ भयो भने जहाँ खेती नहुने योग्य भएको ठाउँहरू चाहिँ खाली त्यतिकै रहिरहेको छ, जहाँ चाहिँ जङ्गलमा परिणत भइरहेछ। त्यसरी त्यस्तो ठाउँहरूलाई चाहिँ पहिचान गरेर बस्ती कहाँ राख्ने र खेतीयोग्य जमिनलाई चाहिँ हामीले कसरी संरक्षण गर्ने भन्ने किसिमको एउटा चाहिँ नेपाल सरकारबाटै नीतिगत रूपमा चाहिँ तयार भयो भने हामीले चाहिँ बाहिरी देशहरूबाट चाहिँ खाद्यान्न र अन्य सामग्रीहरू चाहिँ हामीले आयात गरिराख्नु नपर्ने जस्तो देखिन्छ। अब गहुँकै कुराहरू गर्नुहोस्, अब दालकै कुराहरू गर्नुहोस् र अलिकति हामीले हाम्रो ठाउँमा उत्पादन गर्ने उत्पादकहरूलाई चाहिँ कसरी फेसिलिटी दिने र उनीहरूलाई संरक्षण कसरी गर्ने र बजारीकरण कसरी गरिदिने भन्ने कुराको नीतिगत रूप नै बन्न सकेन। तर अहिले काठमाडौँ महानगरपालिकाले अहिले चाहिँ भर्खरै त्यो गरेको सुन्नमा आएको छ। कृषि उपजहरू जति छन् त्यो चाहिँ अन्य नगरपालिकाहरूमा पनि उत्पादन भएको छ भने चाहिँ काठमाडौँ महानगरपालिकाले खरिद गरेर चाहिँ त्यसलाई चाहिँ बजारीकरण गर्ने भन्ने कुरो अहिले एउटा चाहिँ नीतिगत रूपमा आएको छ भन्ने कुरा चाहिँ हाम्रो त्रियुगा नगरपालिकामा चाहिँ हाम्रो यो चाहिँ काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोललाई चाहिँ स्वागत गर्ने क्रममा उहाँले पनि एउटा कुरा चाहिँ यो अहिले नीतिगत रूपमा अगाडि चाहिँ काठमाडौँ महानगरपालिका बढाउँदैछ भन्ने कुरा चाहिँ जुन सुन्नमा आयो, त्यो चाहिँ एउटा अलिकति चाहिँ अब त्यसलाई कार्यान्वयन पक्ष कसरी हुन्छ भन्ने कुरा चाहिँ हाम्रो अहिले पर्खाइको विषय पनि छ। तर त्यो गरियो भने हाम्रो त्यो चाहिँ आफ्नो स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्न सकियो भने हाम्रो चाहिँ जुन ठाउँमा बसेका बसोबास गर्ने जुन बासिन्दाहरू छन् उहाँहरूको पनि आर्थिक स्तर चाहिँ बढ्छ जस्तो लाग्छ। जब आर्थिक स्तरमा समुन्नत हुन्छन् अनि त्यो भइसकेपछि मात्रै सामाजिक दायित्वमा मान्छे चाहिँ लाग्दा रहेछन् भन्ने कुरा बुझियो क्या। किनभने सामाजिक सेवा गर्नु भनेको त्यसै भन्ने कुरो छैन, मन पनि हुनु पर्यो, धन पनि हुनु पर्यो,
घाँस बाँस कपासको बन्दोबस्त भइसकेपछि बल्ल सामाजिक सेवा।
पछि किनभने त्यो दुइटै कुरा हुनु पर्यो। किनभने मन त छ, अब दिने धन छैन। तर अब हामीले पनि अलिकति के छ भने हामीले प्राप्त गरेको केही प्रतिशत चाहिँ केही सेवामा अर्पण गर्नुपर्छ भन्ने कुराको जागरण चाहिँ हामीले पनि जगाउनु एउटा चाहिँ पर्ने रहेछ। अब त्यो जगाउनलाई त के त भन्दा अब त्यसलाई हामीले त्यस्तो किसिमको वातावरण क्रिएट गर्नु पर्यो, त्यस्तो किसिमको समाजलाई मुभमेन्ट गर्नु पर्यो कि जसले गर्दा चाहिँ त्यहाँ बसेका बासिन्दाहरूले चाहिँ हामीले चाहिँ प्राप्त गरेको केही चाहिँ रकमहरू चाहिँ कहीँ सेवाको भागमा, कहीँ सेवामा अथवा मानवीय सेवा होस् अथवा चाहिँ भौतिक उसमा होस्, केही न केहीमा चाहिँ हामीले गर्नुपर्छ भन्ने किसिमको धारणाको चाहिँ विकास गर्न सकियो भने हामीले चाहिँ साँच्चै हो भने विदेशी राष्ट्रहरूसँग ऋण लिएर उहाँहरूसँग हामीले मागेर गरिराख्नु पर्ने पनि छैन। र जस्तो अब मलाई चाहिँ के लाग्छ भने म घरिघरि यसो सानो कुराहरूमा चिन्तन गर्छु, हामीले लाउने पोसाकको म घरिघरि तुलना गर्छु। एउटै चाहिँ महिला या पुरुषले अथवा कसैले चाहिँ हामीले लाउने पोसाक नेपालीकरण नभएर सबै विदेशीकरण देख्छु। अनि त्यो हुँदाखेरि त हाम्रो चाहिँ विदेशी मुद्रा त के हो त भन्दाखेरि हामीसँग सञ्चित हुने भएन, कहाँ जाने त भन्दाखेरि उतै जाने भयो।
उतै जाने।
त्यसरी गइरहँदाखेरि त हामी कसरी सम्पन्न हुन्छौँ त? र हामीले आफ्नै स्वदेशी कुराहरू नै प्रयोग गर्नुपर्छ र स्वदेशी उत्पादनलाई नै बढाउनुपर्छ भनेर जति पनि जस्तो पहिला अब सामान्यतया कुरा गर्दा चाहिँ जस्तो हाम्रो भ्रिकुटी कागज कारखानाकै कुराहरू, बुटोल धागो उद्योगका कुराहरू, हेटौडा कपडा उद्योगका कुराहरू, विराटनगर जुट मिलका कुराहरू, अब जस्तो चाहिँ इलामका चिया उद्योगका कुराहरू, अहिले साँच्चै भन्नुहुन्छ भने उदयपुर सिमेन्ट उद्योग नै अब तपाईँको बन्द हुने अवस्थामा धाराशाहीमा आयो। तर यो एकजनाले भनेर भन्दा पनि अब समग्र हामी नेपालीहरूले एउटा सोच्नुपर्ने र विचार गर्नुपर्ने अवस्था के छ भने हामीले आफ्नो देशमा उत्पादन गरेर उत्पादन भएका वस्तुहरू बाहिरी जबसम्म बेच्न सक्दैन तबसम्म हामी चाहिँ सम्पन्न हुँदैन। किनभने हामीलाई त साँच्चै भन्नु त उके चाहिँ टोकरी चाहिँ भिखमाङ्गाकै अवस्थामा पुर्याइसकेको अवस्था छ। त्यो कसरी भयो त भन्दा हामीले भएको चिजलाई सदुपयोग गर्न नसकेर।
सदुपयोग गर्न नजानेरै हो नि। त्यसको व्यवस्थापकीय पक्षहरू मिलाउन नसकेर अर्को त राजनीतिक उथलपुथल पनि हो। किन राजनीतिक चाहिँ विचारधारामा चाहिँ एकले अर्कालाई मैले आफ्नो चाहिँ सत्ता लिनुपर्छ र त्यो कुरा चाहिँ मैले गर्नुपर्छ भनेर आफैमा मात्रै निहित राख्ने अवस्था जब चाहिँ रहन्छ तबसम्म हाम्रो नेपाल चाहिँ कहिले पनि सुखी र समृद्धि हुँदैन। र धार्मिक क्षेत्रमा होस् या राजनीतिक क्षेत्रमा होस् या आर्थिक क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा होस्, कहिले पनि सम्पन्न बन्न चाहिँ सक्दैन जस्तो लाग्छ मलाई।
आध्यात्मिक चिन्तन मनन गर्दै जाँदाखेरि स्वयंलाई या मलाई भेटिन्छ भन्छन्, तर बाहिरी भौतिक चिन्तन मनन गर्दै जाँदाखेरि चाहिँ राजनीति नसुध्रेसम्म सबैलाई समस्या नै हुने रहेछ। करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। हजुरलाई हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब हाम्रो यो अहिले जुन सेभेन स्टार 4KG टेलिभिजनमा जुन एउटा मेरो आफ्नो व्यक्तिगत विचार र एउटा संस्थागत विचार र मैले अहिलेसम्म यो उमेरसम्म गरेका एउटा कामहरूको बारेमा जुन एउटा व्यक्त गर्ने जुन अवसर दिनुभयो, म यो सेभेन स्टार 4KG टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण श्रोताहरूलाई के अनुरोध गर्न चाहन्छु भने जबसम्म धर्म, संस्कार, संस्कृति र रीतिरिवाजलाई जगेर्ना गर्न सकिँदैन तबसम्म हामीले एउटा मानव चोला लिएर जुन यस धरतीमा हामी आएका छौँ त्यो चाहिँ कहिले पनि पूर्ण हुँदैन। किनभने एउटा धर्म गरिसकेपछि, एउटा पूजा गरिसकेपछि पूर्ण पात्रो भनेर हामीले एउटा चाहिँ अर्पण गर्ने गर्छौँ। त्यो पूर्ण पात्रो भनेको चाहिँ हामीले जीवनमा हामीले जुन अहिले पाएका छौँ यो भौतिक जुन शरीर छ यो चाहिँ एउटा पुण्य कर्म गरेर आइज। किनभने तेरो कर्म भनेको चाहिँ पुण्य हो र तैँले मानव भएर मानवको सेवा गरेर तैँले मानव जुनी लिएको हुनाले त्यसलाई चाहिँ पूर्णता गरेर आइज है भनेरै मात्रामा हामी यो धरतीमा चाहिँ आएको हो जस्तो मलाई लाग्छ। त्यसैले त्यो कुरामा चाहिँ सम्पूर्ण दर्शक महानुभावले आफ्नो संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा र मानव सेवालाई चाहिँ कहिले पनि नभुलौँ र आफ्नो धर्म जे छ, आफ्नो पुर्खाहरूले गरेको सत्कर्म जे छ ती कर्मलाई नै सधैँ अँगाल्दै भावी सन्ततिहरूलाई पनि त्यसतर्फ डोराउने कार्यमा यहाँहरू लागिरहनुहोस् भन्ने म हार्दिक अनुरोध चाहिँ गर्न चाहन्छु।
हजुरको यो अमूल्य समयको लागि हामी आभारी छौँ।
धन्यवाद।
अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। रीति र संस्कृति बुझ्नु र पुज्नु दुवै जरुरी हुनेछ। हस्त बिदा दिनुहोस्, सबैको मङ्गल होस्। नमस्ते।